रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ हैन। म चाहिँ बच्चादेखि नै अलिकति चुलबुले नेचरको, बोलिहाल्ने टाइपको बच्चा थिएँ। त्यो हिसाबले अब सानो हुँदा नै टेलिभिजनमा काम गर्ने अवसर पाएको भएर सानो उमेरमा नै म के गर्न चाहन्छु लाइफमा भन्ने कुरा चाहिँ मलाई आइडिया भयो कि। अनि त्यो कारणले गर्दाखेरि म मिडियामा काम गर्न चाहन्छु भन्ने थाहा भइसकेपछि चाहिँ त्यही हिसाबले करियर अगाडि बढ्यो हैन। प्रतिस्पर्धा भन्ने चिजमा हारजितको कुरा आउँछ, एकजनाले जित्छ एकजनाले हार्छ र हार्ने पक्षलाई जहिले पनि त्यो निष्पक्ष भएन जस्तै लाग्छ के, सायद त्यो निष्पक्ष नै किन नहोस् होला, कति ठाउँमा त्यो घोटाला पनि हुन्छ होला। मलाई थाहा छ म लाइफमा के गर्न चाहन्छु, म कलाकार बन्न चाहन्छु, म कसरी काम गर्न चाहन्छु। मेरो टार्गेट नेपालको नम्बर 1 हिरोइन बन्नु हुँदै नै होइन। अहिले तपाईँ सबैको घरमा खाना पाक्छ, तर पनि देशमा यति धेरै रेस्टुरेन्ट होटलहरू किन खुलेको छ त? मान्छेलाई बाहिर गएर खाना मनपर्छ, खाना खाने मात्र होइन कि त्यसको प्लेटमा ल्याएर सजाएको तरिका कस्तो छ, presentation. It's all about talent and marketing this days जस्तो लाग्छ मलाई। त्यही भएर यदि कसैमा प्रतिभा छ भने you might give a shot.
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्द नमस्कार, म मनोज खड्का, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। आज पनि हामी एकजना सेलिब्रेटीसँग उपस्थित भइसकेका छौँ। आजको हाम्रो सेलिब्रेटी को हुनुहुन्छ भनेर तपाईँले हाम्रो कार्यक्रमको प्रोमो हेरेर थाहा पाइसक्नु भएको छ। आजको हाम्रो सेलिब्रेटी हुनुहुन्छ नेपाल आइडलको होस्ट र नायिका तथा मोडल रिमा विश्वकर्मा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
Thank you so much.
के कति व्यस्त हुनुहुन्छ आजकल?
ठिकै व्यस्त भन्नाले कामहरू भइरहेछ, अकुपाइड नै छु, खुसी छु काम गरेर।
आज हामी तपाईँको सुटिङ स्पोटमा आएको छौँ। के को सुटिङ हुँदैछ खास आज?
आज चाहिँ यहाँ एउटा म्युजिक भिडियो डान्सिङ नम्बर हाम्रो विल्सन विक्रम राई तक्मे बुढाको निर्देशनमा एउटा म्युजिक भिडियोको सुटिङ भइरहेछ।
म्युजिक भिडियो फिल्महरू खेल्नु भएको छ, साथै अहिले नेपाल आइडलमा होस्ट पनि गरिरहनु भएको छ। यो अभिनय गर्नु र होस्ट गर्नुमा चाहिँ के कति फरक ठान्नुहुन्छ?
दुईटा एकदमै डिफ्रेन्ट चिज हो। तपाईँले होस्टिङ गर्दाखेरि हरेक अभिव्यक्तिलाई शब्द मार्फत एक्सप्रेस गर्नुपर्छ भने अभिनय गर्दाखेरि त्यही अनुभवलाई तपाईँले आफ्नो एक्सप्रेसन बडी ल्याङ्ग्वेज मार्फत एक्सप्रेस गर्नुपर्ने हुन्छ। सो दुईटा डिफ्रेन्ट चिज हो। मिडियम अफ एक्सप्रेसन चाहिँ डिफ्रेन्ट हुन्छ त्यसमा।
हजुर, तपाईँले आजभन्दा लगभग 10 वर्ष अगाडि नेपाल टेलिभिजनमा प्रसारण हुने कार्यक्रम जाँदा जाँदैमा पनि होस्ट गर्नुभएको थियो। त्यो टाइम र त्यो टाइमदेखि अहिले यहाँसम्म नेपाल आइडलको होस्ट गर्ने टाइमसम्म आइपुग्दाखेरि के कति फरक पाउनुभयो?
धेरै नै फरक छ, समय धेरै बितिसक्यो होइन। जब मैले जाँदा जाँदै सुरु गर्थेँ त्यो एउटा बाल कार्यक्रम थियो, म आफै सानो बच्चै थिएँ होइन। त्यहाँबाट करियर सुरु गरेँ। लर्निङ प्रोसेसको अवधिको बिचको टाइम स्पान नै धेरै छ। त्यो अवधिमा मैले सिकेका सम्पूर्ण कलाहरूलाई अहिले नेपाल आइडलमा अप्लाई गर्ने कोसिस गरिरहेको छु। सो जाँदा जाँदैबाट सुरु भएको होस्टिङको यात्राले अहिले नेपाल आइडलमा आएर प्लेटफर्म पाएको छ भनौँ न।
जस्तै ती दिनहरूलाई सम्झिँदाखेरि कस्तो लाग्छ? आजभन्दा 10 वर्ष अगाडि जब तपाईँ सानो हुनुहुन्थ्यो त्यो बेलामा होस्ट गर्दाखेरिको टाइम ती दिनहरूलाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ?
रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ होइन। म चाहिँ बच्चादेखि नै अलिकति चुलबुले नेचरको, बोलिहाल्ने टाइपको बच्चा थिएँ। त्यो हिसाबले अब सानो हुँदा नै टेलिभिजनमा काम गर्ने अवसर पाएको भएर सानो उमेरमा नै म के गर्न चाहन्छु लाइफमा भन्ने कुरा चाहिँ मलाई आइडिया भयो कि। अनि त्यो कारणले गर्दाखेरि म मिडियामा काम गर्न चाहन्छु भन्ने थाहा भइसकेपछि चाहिँ त्यही हिसाबले करियर अगाडि बढ्यो होइन। जाँदा जाँदैको टाइमको सुरुवाती दिनहरू चाहिँ एकदमै रमाइलो थियो। त्यसपछि चाहिँ जब म करियर पाथ समातिसकेपछि चाहिँ अलिकति आफ्नो उमेरभन्दा अलिक बढी पाको भएर कामको सिरियसनेस, रेस्पोन्सिबिलिटीहरू लिने खालको नेचरको भए जस्तो लाग्छ। अनि अहिलेसम्म आइपुग्दा चाहिँ म खुसी छु। त्यो यात्रा धेरै सहज होइन, तर जसरी कट्यो म खुसी छु र आज जे छु म त्यसमा पनि खुसी छु।
आज यो समयसम्म आइपुग्नको लागि तपाईँले कतिको स्ट्रगल चाहिँ कतिको गर्नु पर्यो?
स्ट्रगलको केसमा चाहिँ I been lucky. Comparatively अरू नयाँ आर्टिस्टहरूले यो चलचित्र क्षेत्र या भनौँ मिडियामा आउनको लागि जे जति स्ट्रगल गर्नुपर्छ, मैले उहाँहरूको दाँजोमा सायद केही कम गरेँ होला। किनकि म जर्नलिजमको स्टुडेन्ट थिएँ, मिडिया ब्याकग्राउन्डबाट आएको भएर मलाई चलचित्रमा आउनलाई त्यति धेरै गाह्रो भएन, किनभने मेरो ग्रो चाहिँ ग्रेजुअल ग्रो भएको हो। म एकैचोटि टुप्पोबाट नपलाएर फेदबाटै पलाएको मान्छे हो। त्यही भएर पहिला टेलिभिजन, टेलिभिजनबाट म्युजिक भिडियोज अनि म्युजिक भिडियोबाट बल्ल चलचित्रमा आएको हो।
त्यही भएर त्यो प्रोसेस चाहिँ ग्रेजुअल ग्रो भएको कारणले त्यति धेरै गाह्रो चाहिँ भएन मलाई।
सबै अनुभवहरूलाई बटुलेर यहाँसम्म जस्तै नेपाल आइडलकै प्रसङ्गलाई लिएर कुरा गरौँ।
हजुर हजुर हजुर
जस्तै तपाईँ होस्ट गरिरहनु भएको छ, त्यहाँ चाहिँ कन्टेस्टेन्टहरूले चाहिँ गाइरहनु भएको छ। जस्तै कतिपय कन्टेस्टेन्टहरू चाहिँ त्यत्तिकै अब भनौँ न निकाल्ने क्रम त छँदैछ, ती हट्दाखेरि चाहिँ अब कोही राम्रो गर्दा गर्दै पनि हटेका छन्, कोही नराम्रो गरेर पनि हटेका छन्, त्यसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। हाम्रो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ कन्टेस्टेन्टहरूसँग सबैभन्दा नजिकको मान्छे कि कन्टेस्टेन्टहरू एकअर्कासँग जति साथी हुनुहुन्छ त्यसपछिको दोस्रो साथी भनेको हामी हो। अनि बल्ल उहाँ अरू टिम मेम्बरसँग घुलमिल हुनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई अडिसन राउन्डदेखि नै देखेको, त्यो बेलादेखि सङ्गत गरेको भएर we are more like family के, मोर लाइक फ्रेन्ड्स। अनि यो अवस्थासम्म, अहिलेको अवधिसम्म, टप 10सम्म आइपुग्दा चाहिँ हामीलाई के लाग्छ भन्दा उहाँहरूलाई त हामीले र ट्यालेन्टहरू भेटेको हो नि त। अनि त्यो रनेसबाट उहाँहरूमा जुन त्यो प्रोग्रेस देखिएको छ, इम्प्रुभमेन्ट देखिएको छ, ग्रेजुअल ग्रो, हामीलाई चाहिँ आफ्नै बच्चाहरू हुर्किरहेको जस्तो फिल हुन्छ कि। अनि कोही पनि आमा बुवालाई मेरो बच्चाले गर्न सक्दैन जस्तो लाग्दैन, मेरो बच्चा खत्रै हो जस्तो लाग्छ नि त। हामीलाई चाहिँ त्यस्तै हुन्छ कि सबै कन्टेस्टेन्टहरू they are the best and they can give their best भन्ने नै फिल भइरहेको हुन्छ। तर विडम्बना त्यो हाम्रो चाहना र सोचमा मात्र सीमित छैन। अहिले आएर अब सबैभन्दा निर्णायक भूमिका भनेको दर्शकको भोटिङले काम गरिरहेको छ। अब उहाँहरूको भोटिङलाई नै सिरोपर गर्नुपर्छ हामीले। एकदमै दुःख लाग्छ। प्रोफेसनली त to some extent I am really happy for them, किनभने एकजना नयाँ कलाकारले एक्लै स्ट्रगल बाहिर होइन, कुनै प्लेटफर्ममा नआएर गर्ने स्ट्रगलभन्दा उहाँहरूले नेपाल आइडलमा आएर गर्नुभएको स्ट्रगल केही हदसम्म सहज र सरल बनेको छ। अब उहाँहरूलाई आफ्नो करियर सुरु गर्न गाह्रो छैन नेपाल आइडलबाट बाहिरिनु नै भए पनि। तर पनि एज अ फ्यामिली सँगै यत्रो महिनादेखि सँगै टिम वर्क गरिरहेको अनि एकजना मान्छे फट्ट निस्किँदाखेरि चाहिँ आफ्नै परिवारको सदस्य काहीँ बाहिर जान लागेको, लामो समयको लागि टाढिन लागेको जस्तो फिल हुन्छ हामीलाई चाहिँ।
जस्तै दर्शकहरूको भोटिङ त छँदैछ, जजहरूको निर्णय पनि अलिक विवाद भइरहेको जस्तो धेरै मिडियामा पनि आएको कुरा हो, त्यो अलिक विवाद भएको जस्तो लाग्दैन?
मलाई के लाग्छ भन्दा पनि समग्रमा हो, to some extent everyone is talking and criticizing about it. मेरो भनाइ, मेरो व्यक्तिगत सोच चाहिँ के हो भने नि, संसारमा कुनै पनि प्रतिस्पर्धाको निर्णय निष्पक्ष भनेर कहीँ पनि भनिएको छैन, चाहे त्यो मिस वर्ल्ड होस्, चाहे त्यो अमेरिकन आइडल होस्, चाहे त्यो अन्य कुनै रियालिटी सोज होस् होइन। प्रतिस्पर्धा भन्ने चिजमा हारजितको कुरा आउँछ, एकजनाले जित्छ, एकजनाले हार्छ र हार्ने पक्षलाई जहिले पनि त्यो निष्पक्ष भएन जस्तै लाग्छ कि, सायद त्यो निष्पक्ष नै किन नहोस् होला, कति ठाउँमा त्यो घोटाला पनि हुन्छ होला, पोलिटिक्स अलवेज वर्क्स, बट यो कन्टेक्समा चाहिँ मलाई के लाग्छ भने when it comes to Nepal Idol, so far me being the part of the show, it has been fair होइन। मैले थाहा पाए अनुसार, मलाई जानकारी भए अनुसार त्यो 100% फेयर नै भइरहेछ। सो मैले त्यो कुरालाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि हेर्ने मान्छेलाई चाहिँ कोही न कोही आफ्नो फेभरेट कन्टेस्टेन्ट बनिसक्छ, अनि जब त्यो कन्टेस्टेन्टले चित्त बुझ्ने कमेन्ट पाउँदैन अथवा त्यो कन्टेस्टेन्ट बाहिरिन्छ, आफूलाई चित्त नबुझ्ने यो फेयर भएन जस्तो लाग्नु त्यो एकदम नेचुरल स्वाभाविक चिज हो जस्तो लाग्छ मलाई चाहिँ।
म्युजिक भिडियोको दाँजोमा चलचित्रमा त्यति अभिनय नगर्नुभएको, त्यति नदेखिएको,
यस्तो हुन्छ, मान्छेको लाइफमा आफ्नो प्रायोरिटी के हो, तपाईँ जिन्दगीमा के गर्न चाहनुहुन्छ, पहिलो कुरा त तपाईँलाई त्यो विषयमा जानकारी हुनु पर्यो है। अनि दोस्रो कुरा तपाईँ कसरी गर्न चाहनुहुन्छ त्यो पनि भर पर्छ कि। मलाई थाहा छ म लाइफमा के गर्न चाहन्छु, म कलाकार बन्न चाहन्छु, म कसरी काम गर्न चाहन्छु। मेरो टार्गेट नेपालको नम्बर 1 हिरोइन बन्नु हुँदै नै होइन। मैले जब करियर सुरु गरेँ मेरो टार्गेट कहिले पनि त्यो थिएन होइन। मेरो टार्गेट भनेको मैले जति काम गर्छु मलाई आत्मसन्तुष्टि होस् र हेर्ने मान्छेले त्यो चिजको तारिफ गरोस्, वाह यो मान्छेले काम गरेछ है। मेरो जहिले पनि उद्देश्य भनेको आफूलाई चित्त बुझ्ने काम गर्ने र हेर्ने मान्छेलाई पनि हेर्दाखेरि चित्त बुझोस्, त्यो टार्गेटले काम गरेको हुनाले क्वान्टिटीको हिसाबले नम्बर वाइज मेरो कामको सङ्ख्या केही कम हुनसक्छ, तर मलाई त्यसमा कुनै पनि दुःख छैन, किनकि मैले लिएको त्यो कन्सियस डिसिजन हो। मैले चलचित्र नपाएर नगरेको होइन कि मलाई चलचित्र आफूलाई चित्त बुझ्ने चलचित्र मात्र गरेको हो मैले।
कस्तो खालको चलचित्र चाहिँ आफूलाई चित्त बुझ्दो हुन्छ तपाईँको लागि?
एउटा कलाकारको लागि सबै खाले भूमिका निर्वाह गर्न सक्नु र पाउनु ठुलो कुरा हो होइन। मेरो कन्टेक्समा यस्तो हुन्छ, सधैँ आफूलाई चित्त बुझ्ने खालको क्यारेक्टर आउँछ भन्ने पनि होइन, आफूलाई जति आउँछ त्यो मध्येबाट चित्त बुझेको चिज चाहिँ छान्ने हो कि।
हुन्छ नि। अब मलाई सधैँ पिज्जा या मलाई सधैँ गुन्द्रुक भात खान मन लाग्छ भन्ने होइन, जुन दिनमा खान मन लाग्छ त्यही दिनमा घरमा गुन्द्रुक हुन्छ भन्ने पनि त छैन नि होइन। तर घरमा जे छ त्यो मध्येबाट के सहज रूपले पकाउन सकिन्छ र उपलब्ध हुन्छ र खान सकिन्छ त्यो हेरेर चाहिँ काम गर्ने हो। अहिलेसम्म मैले छानेको चलचित्रहरू पनि त्यही बेसिसमा हो। मलाई आएको अफरहरू मध्येमा यो चिज गर्दा चाहिँ म खुसी हुन्छु होला, म सक्छु होला, हेर्ने मान्छेले पनि मलाई राम्रो काम गर्यो भन्छ होला भन्ने आधारमै चलचित्र सेलेक्सन गरेको, क्यारेक्टरहरू पनि त्यसरी नै गरेर हुन्छु प्रायः।
भनेपछि फिल्मको अफर नआउनुभन्दा पनि आएको अफरहरूलाई चाहिँ आफूले सोच विचार गरेर चाहिँ खेल्नु।
हजुर हजुर।
पछिल्लो समयमा अभिनय गर्नुभएको चलचित्र बाटो मुनिको फुल 2, अब आउने प्रोजेक्ट कुनै छ?
अब मेरो प्रदर्शनमा रहेको चलचित्र चाहिँ ब्ल्याक समर हो होइन। ब्ल्याक समर रिलिजिङ डेट कुरिरहेछ, पोस्ट प्रोडक्सनको अलमोस्ट सबै काम भइसक्यो। त्यसपछि भनेको अहिले मैले तुरुन्त कुनै पनि चलचित्रसँग म आबद्ध छैन। मेरो नेपाल आइडलका कारणले गर्दा म ट्राभल गर्न मिल्दैन सुटिङको लागि काहीँ लामो समय, त्यस कारणले मैले चलचित्र लिन सकिरहेको छैन। तर नेपाल आइडल सिद्धि लगत्तै चाहिँ मसँग दुईवटा स्क्रिप्ट अलरेडी छ, त्यो दुईवटा मध्ये एउटा चाहिँ पक्कै गर्छु।
प्रदर्शनको लागि डेट कुरेर बसेको चलचित्र ब्ल्याक समरमा चाहिँ तपाईँको कस्तो खालको भूमिका छ?
ब्ल्याक समर एउटा सस्पेन्स थ्रिलर फिल्म हो होइन। यो जनरमा फिल्महरू नै अलिक कम बनिरहेको हुन्छ नम्बर वाइज, क्वान्टिटी वाइज, त्यो भएर इन्ट्रेस्टिङ हुनसक्छ अडियन्सको लागि, सधैँ लभ स्टोरी हेर्ने अडियन्सको लागि, सोसियल ड्रामा हेर्ने अडियन्सको लागि चाहिँ नेपाली थ्रिलर फिल्म इन्ट्रेस्टिङ हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा एकदमै स्ट्रङ क्यारेक्टर छ। आफूलाई चित्त बुझ्ने कुरा, आफूलाई मन परेको कुराको पछाडि एकदमै निर्धक्क पछि लाग्ने टाइपको क्यारेक्टर छ।
एउटा प्रश्न सोध्छु तपाईँलाई, यो फिल्म लाइनमा आउनको लागि कि पैसा कि पैसा चाहिन्छ भन्छन् नि, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो नेपालमा चलचित्रको सुरुवात हुँदाको दिनको कुरा होला। अहिले मेरो जेनेरेसनसम्म आइपुग्दाखेरि it's more about talent. तपाईँमा प्रतिभा हुनु जरुरी छ पहिलो कुरा, र प्रतिभा भएर मात्र होइन, तपाईँले प्रतिभालाई प्रेजेन्ट गर्न सक्ने तरिका, क्षमता पनि हुनु पर्यो। फर इक्जाम्पल अहिले तपाईँ सबैको घरमा खाना पाक्छ, तर पनि देशमा यति धेरै रेस्टुरेन्ट होटलहरू किन खुलेको छ त? मान्छेलाई बाहिर गएर खाना मनपर्छ। खाना खाने मात्र होइन कि त्यसको प्लेटमा ल्याएर सजाएको तरिका कस्तो छ, presentation. It's all about talent and marketing this days जस्तो लाग्छ मलाई। त्यही भएर यदि कसैमा प्रतिभा छ भने you might give a shot.
अहिले यो चलचित्र विषयसँग सम्बन्धित होस्, सायद टुकी हिरोइन स्यारोनले चाहिँ निर्माता सुनिल रावललाई जुन यो सेक्सुअल हरासमेन्टको आरोप लगाइरहेको छ नि, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
त्यो उहाँको यस्तो, अब त्यो उहाँहरू बिचको व्यक्तिगत सम्बन्ध कस्तो थियो र कुन सिचुएसनमा कस्तो अवस्थामा त्यो घटनाहरू घटेको हो त्यसबारेमा मलाई त्यति धेरै जानकारी, म अनभिज्ञ नै छु भन्दा हुन्छ। मैले पनि तपाईँहरूले जस्तै बाहिर जे जति कुरा आयो मैले त्यति मात्र थाहा पाएको हो। तर यदि त्यो कुरा, यदि त्यो घटना सत्य हो भने म बिङ एन एक्टर मैले कलाकारको सपोर्ट लिनुपर्छ होइन। र यस बारेमा, यस विषयमा, हेरासमेन्टको कुरामा यो पहिलोचोटि आएको घटना पनि होइन, यसभन्दा अगाडि पनि धेरै हल्लाहरू भन्छु म चाहिँ, प्रपर समाचार नआए तापनि हल्लाहरू चाहिँ धेरै हुने गरेका छन् जुन अथेन्टिक छैनन् होइन। तर यसरी अब एउटा एक्टरले नै मलाई यस्तो भयो भनेर आउँदाखेरि पहिलो कुरा चाहिँ it should be proved होइन। कुनै पनि कुरा, घटना यस्तो मान्छेको रेस्पेक्टको कुरा आउँछ त्यहाँ होइन, मानहानीको कुरा आउँछ। पहिलो कुरा त त्यो जस्टिफाइड हुनु पऱ्यो कुन पक्ष सही छ भनेर, र जुन पक्ष सही छ म त्यो पक्षको साथमा छु कि मेरो केसमा चाहिँ। अनि I think यदि त्यो हेरासमेन्टको, I don't know, मलाई त्यो खासमा त्यो घटनाबारे डिटेलमा थाहा भएन, तर मलाई चाहिँ के लाग्छ भने तपाईँलाई कोही व्यक्तिले कसरी युज गर्छ अथवा तपाईँको कोही व्यक्तिसँग कसरी सम्बन्ध ग्रुम भइरहेछ भन्ने कुरा चाहिँ तपाईँ आफूमा पनि डिपेन्ड हुन्छ पहिलो कुरा होइन। You have to be very careful and you have to take care of yourself होइन। पहिला तपाईँले आफ्नै सुरक्षाको ध्यान दिनुभयो, आफ्नो टेक केयर गर्नुभयो भने अरू मान्छेसम्म तपाईँले गुहारी नै राख्नु पर्दैन होइन। दोस्रो कुरा, यदि तपाईँ अन्यायमा पर्नु भएको छ भने अभियसली लिगल एक्सनहरू लिन सकिन्छ। रुल्स एन्ड रेगुलेसन, नियम कानुन छ देशमा होइन, तपाईँ त्यसलाई अपनाउन सक्नुहुन्छ। र हामीले साथ दिने भनेको सत्यताको साथ दिने होइन, जो सत्य हुनुहुन्छ we are always with them.
अन्त्यमा पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले सधैँ नै भन्दै आएको छु होइन, नेपाली चलचित्र या नेपाली कला संस्कृति को जगेर्ना गर्ने जिम्मेवारी चाहिँ अब हाम्रो नै हो होइन। बिइङ एन आर्टिस्ट हाम्रो फिल्डबाट हामीले कोसिस गरिरहेका छौँ तपाईँहरूलाई राम्रो राम्रो चलचित्र दिने र गुड न्युज is राम्रो राम्रो कलाकारहरू, नवप्रतिभाहरू पनि चलचित्र क्षेत्रमा भित्रिने क्रम जारी छ। अब यस्तो अवस्थामा जब चाहिँ चलचित्रहरू एक्सपेरिमेन्टल फिल्महरू बनिरहेका छन्, इन्टरनेसनल मार्केटसम्म पुगिरहेका छन्, पढे लेखेका ट्यालेन्टेड मान्छेहरूको इन्डस्ट्रीमा इन्ट्री भइरहेको छ भने यस्तो अवस्थामा तपाईँहरूको साथको हामीलाई अति नै खाँचो छ। त्यसकारण घर बसेर चारजना कोठाभित्र बसेर चलचित्रको निन्दा गर्ने मात्र होइन कि चलचित्र हलसम्म गएर टिकट काटेर चलचित्र हेरेर हामीलाई सही सल्लाह सुझाव दिनुभयो भने together will definitely uplift, we can uplift Nepali movies and Nepali art. यसमा चाहिँ हामीलाई तपाईँहरूको साथको जरुरी छ। We hope, हामी आशा गर्छौँ कि तपाईँहरूले हामीलाई गरिरहनु भएको माया र साथलाई निरन्तरता दिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much for the all the love and support.
Okay, आगामी दिनहरू पनि तपाईँको कार्यकालको लागि शुभकामना दिन चाहन्छु।
Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको पिएनपी मिडिया मार्फत मेरो मनमा लागेको कुराहरू दर्शक समक्ष पोख्ने मौका दिनुभएकोमा thank you so much र शुभकामना तपाईँहरूलाई।
दर्शकवृन्द, आज हामीले नायिका रिमा विश्वकर्मासँग उहाँकै सुटिङ स्पोटमा आएर कुराकानी गऱ्यौँ र उहाँसँग कुराकानी गर्नको लागि यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा मजलिस सिसा एन्ड क्याफेलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला।